नमस्कार, गुड मर्निङ श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र रेडियो कान्तिपुरमा पालो भएको छ कार्यक्रम विज्ञान प्रविधिको। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ कार्यक्रम विज्ञान प्रविधिलाई। र नयाँ वर्षदेखि यो कार्यक्रमलाई तपाईहरूले नयाँ समयमा सुन्दै आइरहनु भएको छ। हरेक हप्ताको शनिबार बिहान 7 बजेदेखि 7:30 बजेसम्म यो कार्यक्रम तपाईहरूले सुन्न सक्नुहुन्छ।
नमस्कार श्रोता, तपाईहरूलाई विज्ञान प्रविधि रेडियो कार्यक्रममा स्वागत छ। आज हामीले विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा खडेरी सम्बन्धी एक चर्चा लिएर आएका छौं। यस चर्चालाई तयार पारेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मित्र वञ्चिता अर्याल भट्टराईले।
पृथ्वीमा देखा पर्ने अनेकौं प्राकृतिक विपदहरूमध्ये खडेरी तथा मरूभूमिकरण पनि एक हो। यो एक विश्वव्यापी प्रक्रिया हो जसले सम्पूर्ण पर्यावरणीय प्रणालीलाई नै नराम्ररी प्रभावित पार्न सक्दछ। खडेरीबाट विश्वका 2/3 देशहरू अर्थात 1 अरब मानिसहरू प्रभावित छन्। खडेरीलाई प्रमुख वातावरणीय तथा आर्थिक सामाजिक समस्याका रूपमा विश्वका धेरै राष्ट्रहरूले हेर्ने गरेका छन्। जलवायु परिवर्तनका कारण भइरहेको तापक्रम वृद्धिले जलचक्र तथा आर्द्रतामा ल्याएको परिवर्तनका कारण खडेरीको समस्या दिनानुदिन बढ्दै गइरहेको छ। पृथ्वीका खेतीयोग्य जमीनहरू बाँझो बन्दै गइरहेका छन्। मरूभूमिकरण हुने क्रम पनि बढ्दो छ। विश्वको कुल कृषि योग्य जमीनको 16% भूभाग बाँझो बनिसकेको तथ्याङ्क छ। त्यसैगरी एसियाका 18% जमीन मरूभूमिमा परिणत भइसकेका छन्। बेला बेलामा देखा पर्ने सुक्खा, बाढ़ी, पहिरो आदिले गर्दा जमीनको उर्वरा शक्ति नष्ट हुन्छ। खडेरी तथा मरूभूमिकरण शुरू हुने मुख्य कारणहरूमा मानव सृजित कारणहरू जस्तै अत्यधिक चरीचरण, वनजंगल विनाश, जमीन मुनिको पानीका सतहहरूको बढ्दो विनाश आदि पर्दछन्। यसले गर्दा माटोमा नुनको मात्रा बढ्न पुग्दछ। त्यसैगरी उर्वर जमीनको तह पानीले बगाएर वा हावाले उडाएर लग्यो भने त्यहाँको माटोमा बिरुवालाई आवश्यक पोषक तत्वहरूको कमी हुन गई त्यस्ता ठाउँहरूमा पछि गएर रूख बिरुवा उम्रन छोड्छन् र खडेरी तथा मरूभूमिकरण देखा पर्दछ। कुनै पनि ठाउँको मानिसको समग्र विकास र उन्नति त्यहाँको पर्यावरणीय प्रणाली र माटो अर्थात त्यहाँको भूमिमा भर पर्दछ। नेपालको परिप्रेक्ष्यमा हेर्नुपर्दा यहाँको मुख्य प्राकृतिक स्रोत जमिन नै हो। कृषि क्षेत्र नेपालको मेरुदण्ड हो। नेपालको कुल ग्राहस्थ उत्पादनको 38% कृषि क्षेत्रले ओगट्दछ। नेपालको कुल भूमिको 20% भागमा मात्र खेती हुने गर्दछ र यसमा पनि 40% भागमा मात्र सिंचाई सुविधा पुग्न सकेको छ। अझै पनि 2/3 नेपाली जनता जीविकोपार्जनका लागि कृषि पेसामै निर्भर छन्। खेतीपातीका लागि कृषकहरू आकाशे पानीमै भर पर्न बाध्य छन्। जलवायु परिवर्तनका कारण देखा परिरहेको मनसुनको फेरबदलले गर्दा आगामी दिनहरूमा सुक्खा तथा खडेरीको समस्या झन बढ्दै जाने देखिन्छ। वर्षा अनि मनसुनमा देखा परेको गडबडीको प्रभाव तराईको उर्वर भूमिमा स्पष्ट देखा पर्न थालिसकेको छ। यसले धान लगायतका महत्वपूर्ण बालीको उत्पादनमा प्रतिकूल असर पारेको छ। खडेरीको समस्याले गर्दा कृषि उत्पादनमा प्रतिकूल असर पर्न गई यसले भविष्यमा खाद्यान्न संकटका समस्या समेत निम्त्याउन सक्दछ। सन् 1990 देखि नेपालमा खाद्यान्न उत्पादन लगातार घटिरहेको तथ्याङ्क छ। देशको आर्थिक विकाससँग सम्बन्धित यस्तो महत्वपूर्ण विषयलाई भने त्यति ध्यान नदिएको पाइन्छ। खडेरीबाट भविष्यमा हुन सक्ने संकटबाट बच्नका लागि खडेरीको जोखिम न्यूनीकरण सम्बन्धी धेरैभन्दा धेरै अध्ययन अनुसन्धान हुनु जरुरी छ। जलवायुगत दृष्टिकोणबाट हेर्दा नेपालको पश्चिमी क्षेत्र पूर्वी क्षेत्र भन्दा सुक्खा मानिन्छ। नेपालको मध्य तथा सुदूर पश्चिमका जिल्लाहरूमा खडेरीको समस्या धेरै छ। खडेरी भन्ने बित्तिकै हामीलाई गर्मी मौसममा मात्रै देखा पर्ने समस्या हो कि भन्ने भान पर्न सक्दछ। तर खडेरी गर्मीमा मात्र नभई जाडो मौसममा पनि देखा पर्न सक्छ। यसले जाडो मौसममा लगाइने बालीनालीलाई प्रतिकूल प्रभाव पार्दछ।
सरकारी स्तरबाट पनि खडेरीको पूर्व तयारीका रूपमा आकाशे पानी संकलन तथा सिंचाईका अन्य विधिहरू सञ्चालन गर्नेतर्फ ध्यान पुर्याउनु आवश्यक छ। पानीको कमी भएका ठाउँहरूमा सिंचाईका विकल्पहरू खोज्नु जरूरी छ। हाम्रो वरिपरिको जमिन तथा पानीका स्रोतहरूको संरक्षण र दिगो प्रयोगका लागि हामी सबै जिम्मेवार छौं। त्यसकारण भविष्यका लागि यसको विवेकपूर्वक उपयोग गरौं र सुरक्षित बनौं।
कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ एउटा व्यापारिक विश्रामको। विश्रामपछि हामी हाम्रो अन्तिम स्तम्भका साथ उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम विज्ञान प्रविधिमा। यो कार्यक्रमलाई तपाईहरूले सुन्दै आइरहनु भएको छ हरेक हप्ताको शनिबार बिहान 7 बजेदेखि 7:30 बजेसम्म। कार्यक्रम विज्ञान प्रविधिलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। अब भने कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ अर्को स्तम्भको।
विज्ञान प्रविधि कार्यक्रमको यो तपाईहरूका प्रश्न र हाम्रो उत्तर स्तम्भमा यहाँहरूलाई स्वागत छ र सदा जस्तै आज पनि तपाईहरूका प्रश्नहरू र त्यसको उत्तर लिएर हामी आएका छौं र तपाईहरूका प्रश्नहरू प्रस्तुत गर्दै हुनुहुन्छ मन्सिता अर्याल र तपाईहरूका प्रश्नको उत्तर लिएर आउँदै हुनुहुन्छ लिपिका कर्माचार्य।
ग्रीन हाउस ग्यास अर्थात हरित गृह ग्यास भनेको के हो र यसले पृथ्वीलाई कसरी तताउँछ त भन्ने जिज्ञासा राख्नुहुन्छ श्रोता भोला बस्नेत र उहाँको ठेगाना रहेको छ चौघडा हेटौडा।
चौघडा हेटौडाका भोला बस्नेतज्यू, हरितगृह ग्यास अर्थात ग्रीन हाउस ग्यास भनेको सिसाले बनाइएको घर हो। चिसो ठाउँमा पनि गर्मी ठाउँका बोट बिरुवाहरू हुर्काउन यस्तो प्रकारको घर बनाइन्छ। यस्तो सिसाको घरमा बाहिरबाट आएको न्यानोलाई फर्किन नदिई रोकिराख्छ र न्यानो रहिरहन्छ। कुनै कुनै ग्यासहरूले पनि यसरी नै पृथ्वीमा आइपुगेको सूर्यको न्यानो ग्यासलाई बाहिर जान दिँदैन र रोकिराख्दछ, जसरी सिरकले हाम्रो शरीरको न्यानो रोके जस्तो। यसरी पृथ्वीको तातोपनालाई फर्किनबाट रोक्ने ग्यासहरूलाई हरितगृह ग्यास अर्थात ग्रीन हाउस ग्यास भनिन्छ। हरितगृह ग्यासहरूमा मुख्यतया जलवाष्प, carbon dioxide, methane, nitrous oxide र ओजोन पर्दछन्। यी हरितगृह ग्यास नहुँदो हो त पृथ्वी अत्यन्त चिसो भइकन यहाँ बसिन सक्नु हुने थियो। तैपनि अहिले हरितगृह ग्यासको वृद्धिले सबैलाई पिरोलेको छ, किनभने यही ग्यासले गर्दा पृथ्वी सामान्य अवस्थामा भन्दा बढी दरमा तातिँदैछ, जसको असर हामी जलवायु परिवर्तनको रूपमा भोगिरहेका छौं।
यो अर्को जिज्ञासा पनि हाम्रो चौघडा हेटौडाका श्रोता भोला बस्नेतजीले नै पठाउनु भएको छ र उहाँको जिज्ञासा छ, जलवायु परिवर्तन हुनुको वैज्ञानिक कारण के होला र यो कसरी हुन्छ त?
बस्नेतज्यू, पृथ्वीमा जलवायु परिवर्तन हुनुको कारण एउटै मात्र छैन, धेरै छन्। सौर्य मण्डलमा पृथ्वीको अवस्थिति, यसको आफ्नै भू बनावट अनि तिनमा आउने परिवर्तनहरू नै यहाँको जलवायु परिवर्तनका मुख्य वाहक हुन्। यसलाई क्रमैसँग बुझ्ने कोशिश गरौं। पृथ्वीमा जलवायु परिवर्तनको पहिलो कारण यसको अवस्थिति हो। सूर्य परिवारमा यो सूर्यदेखि तेस्रो स्थानमा पर्दछ र सूर्यलाई सालाखाला 365 दिन लगाएर परिक्रमा गर्दछ। पृथ्वीले परिक्रमा गर्ने त्यो काल्पनिक बाटो अण्डा आकारको रहेको छ। यसैका कारण यहाँ ऋतु परिवर्तन हुने हो, किनकि अण्डाकारको बाटोमा घुम्नु भनेको सूर्यसितको यसको दूरी सधैँ एकै नाश नहुनु हो। अर्को कुरा, पृथ्वी आफ्नो कक्षमा सीधा नभई 66.5 डिग्रीमा कोल्टे परेको छ। यो कोल्टाई 66.9 डिग्रीसम्म पुग्दछ, अर्थात पृथ्वी आफ्नो ठाडो कक्षबाट 22.1 डिग्रीदेखि 24.5 डिग्रीसम्म ढल्किन्छ। यस्तो ढल्काई पूरा हुन करिब 41,000 वर्ष लाग्छ, जसलाई मिलानकोजिभ चक्र भनिन्छ। पृथ्वी ढल्कने यस चक्रको क्रममा पृथ्वी कुनै समय तातो र कुनै समय चिसो हुने हो। पृथ्वीमा हुने जलवायु परिवर्तनको अर्को कारण यसको भू बनावटमा आउने परिवर्तन हो। पृथ्वी विभिन्न ठूल्ठूला भूभागमा विभक्त छ। यसलाई टेक्टोनिक्स प्लेट भनिन्छ। यो प्लेट सदैव चलायमान छ। यसैले पृथ्वीका महादेशहरू सधैँ एउटै स्थानमा रहिरहँदैनन्।
करोडौं वर्ष पहिले ती महादेशहरू सबै एउटै ढिक्का भएर बसेको थियो, अहिले फाटेर छुट्टा छुट्टै छ। यसरी महादेशीय प्लेटहरूको अवस्थिति परिवर्तन हुने बेलामा त्यहाँको भूबनावट परिवर्तन हुन्छ र त्यसै अनुसार जलवायु परिवर्तन पनि। जस्तो उदाहरणका लागि आजभन्दा करिब 6 करोड़ वर्ष पहिले हिमालय पर्वतमाला थिएन। पछि भारतीय भूभाग तिब्बत भूभागसित ठोकिएपछि हिमालयको सृजना भयो। हिमालय सँगसँगै मनसुनी वर्षा पनि प्रारम्भ भयो। जलवायु परिवर्तनको तेस्रो कारण ठूल्ठूला ज्वालामुखी विस्फोटन, आकाशबाट झर्ने ठूल्ठूला उल्कापिण्डहरू, सूर्यमा देखा पर्ने धब्बा अर्थात सनस्पट हुन्। ज्वालामुखी विस्फोटनबाट पृथ्वीको गर्भबाट निस्कने ग्यास, तातो पदार्थ लाभाले वायुमण्डललाई प्रभावित पारी त्यस्तो परिवर्तन हुने हो। त्यस्तै अन्तरिक्षबाट खस्ने उल्कापिण्डहरू पनि पृथ्वीमा बज्रन आई त्यहाँको वातावरणलाई असर पुर्याई त्यस्तो परिवर्तन हुनमा सघाउँछ। जलवायु परिवर्तनको चौथो कारण पृथ्वीका जीव जीवात्माहरू हुन्। पछिल्लो वैज्ञानिक धारणा अनुसार जसरी वातावरणका कारण जीवहरूको विकासमा असर पुर्याइरहेको हुन्छ, त्यसरी नै जीवहरूले पनि वातावरणमा असर पुर्याइरहेका हुन्छन्। पृथ्वीको वायुमण्डलमा रहेको ओजोन त्यस्तै जीवहरूको कारण सम्भव भएको हो। पृथ्वीमा जब हरितकणयुक्त जीवहरू देखा परे, तिनले प्रकाश संश्लेषण क्रिया मार्फत अक्सिजन उत्सर्जन गरे र त्यही अक्सिजनबाट नै ओजोनको तह बन्न सकेको हो। जलवायु परिवर्तनको पछिल्लो कारण मानिसहरूको क्रियाकलाप हो। खास गरी औद्योगिक क्रान्ति पश्चात जुन प्रकारले कल कारखानाहरू र सवारी साधनको लागि इन्धन अर्थात फसिल फ्यूल प्रयोग भयो, त्यसबाट उत्सर्जन भएको कार्बन डाइअक्साइड ग्यास वर्तमान जलवायु परिवर्तनका लागि बढ़ी जिम्मेवार छ। एक तथ्याङ्क अनुसार सन् 1850 अघि वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 280 ppm थियो, जुन अहिले बढेर 390 ppm पुगेको छ। त्यस्तै चौपायाहरू र अन्य जैविक स्रोतहरूबाट निस्कने मिथेन ग्यास पनि पृथ्वी तताउनका लागि जिम्मेवार छ। पृथ्वीको तापक्रम वृद्धि गर्ने यी ग्यासहरूलाई हरित गृह अर्थात ग्रीन हाउस ग्यास भनिन्छ।
अहिले गर्मीले गर्दा जनजीवन अस्तव्यस्त भएको कारणले नै होला हाम्रा चैनपुर संखुवा सभाका श्रोता फुर्वा लामा सोध्नुहुन्छ, मानिसलाई पसिना आउनु शरीरको लागि स्वास्थ्यकर हो वा अस्वास्थ्यकर?
चैनपुर संखुवा सभाका फुर्वा लामाज्यू, प्राय सबै मानिसलाई पसिना आउने गर्दछ। यो एउटा साधारण, सामान्य र अति आवश्यक प्रक्रिया हो जसले शरीरको तापक्रमलाई नियमित राख्न मद्दत पुर्याउँदछ। यसको नियन्त्रण मस्तिष्कको हाइपोथालामसले गर्दछ। वातावरणीय तापक्रम बढ़ी भएमा र शारीरिक परिश्रम, थकान वा कठिनाई परेको बेलामा मानिसलाई पसिना बढ़ी आउने गर्दछ। पसिनामा मुख्यतया पानी हुन्छ, साथै केही मात्रामा युरिया, ल्याक्टेट तथा सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेसियम जस्ता तत्त्वहरू क्लोराइड यौगिकको रूपमा पाइन्छन्। मानिसको शरीरमा 20 देखि 40 लाखसम्म पसिनाका ग्रन्थीहरू हुन्छन्। मानिसलाई कति मात्रामा पसिना आउँछ भन्ने कुरा यही ग्रन्थीको संख्यामा पनि निर्भर हुन्छ। सामान्यतया पुरूषको दाँजोमा महिलाहरूमा पसिनाका ग्रन्थी बढ़ी हुन्छन्, तथापि ग्रन्थीको बढ़ी सक्रियताका कारण पुरूषलाई बढ़ी पसिना आउँछ। मादक पदार्थ सेवन गर्दा, चियामा पाइने क्याफिन खाँदा, पिरो खानेकुरा खाँदा र चिन्ता गर्दा समेत पसिना आउने गर्दछ। संसारभरका 20 मध्ये एकजना मानिसमा सामान्यमा भन्दा बढ़ी पसिना आउने गरेको पाइन्छ, जसलाई हाइपरहिड्रोसिस भनिन्छ। यसरी शरीरबाट 100 मिलिलिटरदेखि 8 लिटरसम्म पानी पसिनाको रूपमा बाहिर निस्कन्छ। यस्तो अवस्था शरीरको लागि घातक नै नभए पनि यसले मानसिक र सामाजिक असर भने पुर्याउन सक्छ। बिरामी पर्दा, जस्तै ज्वरो आउँदा, कीटाणुको संक्रमण हुँदा, क्यान्सर लागेको बेला, शरीरमा चिनीको मात्रा कम भएको बेलामा पनि पसिना आउँछ। यस्तो अवस्थामा भने चिकित्सकको सल्लाह लिन अनिवार्य हुन्छ।
लुम्बिनी भैरवाका श्रोता शिवा थारू भन्नुहुन्छ, भूकम्प भन्ने शब्द सुन्ने गरेको तर अनुभव भने गर्न पाएकी थिइन। गत वैशाख 12 गते अनुभव पनि गरे। वास्तवमा यो भूकम्प भनेको के हो र यसको पूर्व तयारीका विधिहरू के के हुन सक्छन्?
शिवा थारूजी, भू र कम्प दुई शब्द मिलेर बनेको संयुक्त शब्द भूकम्पको अर्थ भू भन्नाले पृथ्वी र कम्प भन्नाले हल्लिनु बुझिन्छ। तसर्थ पृथ्वी हल्लिनुलाई नै भूकम्प भनिन्छ।
भूकम्पलाई भूमि वा जमिनको चाल वा भुइँचल्यो भन्ने अर्थमा भुइँचालो पनि भनिन्छ। यो एक प्राकृतिक प्रक्रिया हो। भूकम्प उत्पन्न हुने कारणबारे वैज्ञानिकहरूको विभिन्न धारणा अनुसार केही करोड़ वर्ष पहिले पृथ्वीमा पोन्जिया भनिने एकमात्र विवर्तनिक प्लेट वा चट्टानको एउटै ढिक्का मात्र थियो। पृथ्वी सेलाउँदा जाँदा यो चट्टानको ढिक्का पनि टुक्रिँदै गयो र हालसम्म ठूला 7, साना 20 र अरू ससाना सहित 100 जति टुक्राहरू भएका छन् र यही चट्टानहरू एक अर्कामा हल्लिनाले भूकम्प उत्पत्ति हुन्छ। प्राचीनकालका धार्मिक धारणा अनुसार भूकम्प विभिन्न कारणले उत्पन्न हुन्छ। पृथ्वीलाई कछुवा, भेडा वा शेषनागले बोकेको छ भन्ने विश्वास गरिन्थ्यो र त्यस्ता प्राणीले काँध फेर्दा पृथ्वीमा कम्पन हुन्छ भन्ने विश्वास गरिन्थ्यो। तर आजभोलि वैज्ञानिक अनुसन्धानबाट धेरैभन्दा धेरै भूकम्प सम्बन्धी तथ्य फेला परिसकेका छन्। भूकम्पीय क्षति न्यूनीकरणका पूर्व तयारी विधिहरू विभिन्न प्रकारका हुन्छन्, जस्तै भूकम्प जानुभन्दा पहिले कहिले र कुन बेला जान्छ भन्ने कुरा थाहा नहुने हुँदा घरभित्रका सामानहरूलाई झर्न वा नलड्ने गरी सुरक्षितका साथ व्यवस्थापन गर्नुपर्दछ। भूकम्प आउनुभन्दा पहिले नै पहिचान गरेका सबैभन्दा नजिकको सुरक्षित ठाउँतिर सकेसम्म चाँडो पुग्ने र सो ठाउँमा टाउको जोगाउने गरी निहुरिएर बस्नुपर्दछ। भुइँतल्लामा हुनुहुन्छ भने सकेसम्म छिटो बाहिर निस्किनु पर्दछ र सड़कका बीच भागबाट हिँडिरहेको भए खुल्ला ठाउँतर्फ जानुपर्दछ। घर बाहिर हुनुहुन्छ भने अग्ला घरहरू, शक्तिशाली बिजुलीको तार, रूख र आफूमाथि खस्न सक्ने अन्य कुनै पनि कुराबाट टाढा हुनुपर्छ। भूकम्पको समयमा साँघुरो सड़क वा गली भएर हिँड्नु हुँदैन। भूकम्पको समयमा बिजुलीको मेन स्विच अफ गरिदिनुपर्छ। आपतकालीन वस्तुहरू जस्तै खाद्य सामग्री, लुगाफाटा, पानी, प्राथमिक उपचार, टर्च लाइट आदिको पूर्व तयारी गर्नुपर्दछ। घर हल्लिरहेको समयमा सिँढीबाट तल दौडिनु हुँदैन अथवा घरबाट बाहिर जानु हुँदैन। भूकम्पको समयमा गाड़ीबाट यात्रा गरिराख्नु भएको छ भने गाड़ीलाई रोकेर चाँडो भन्दा चाँडो खुल्ला ठाउँमा दौडिनु पर्दछ। त्यस्तै गरी अर्को प्रश्न हामीलाई तनहु रायपुरबाट प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ यज्ञ बहादुर विक। उहाँ सोध्नुहुन्छ, वैज्ञानिक दृष्टिकोणले स्वस्थ हुनका लागि एकजना मानिसले दैनिक कति घण्टा सुत्नुपर्छ र सुत्दा सपना किन देखिन्छ त?
श्रोता यज्ञ कुमार विकजी, सुत्नु एक अति आवश्यक प्रक्रिया हो। साधारणतया मानिसहरूले आफ्नो जीवनकालको 33% समय सुतेरै बिताउँछन्। हुन त सुत्नु एक अचेत शारीरिक अवस्था हो, तर यस समयमा मानव मस्तिष्कले सक्रिय रूपमा कार्य गरिरहेको हुन्छ। सुत्नुले शरीरको भित्री अंगहरूलाई नियमित कामहरू गराई शारीरिक थकान मेटाई शरीरमा स्फूर्ति प्रदान गर्दछ। वैज्ञानिक दृष्टिकोणले स्वस्थ रहनको लागि मानिसले दैनिक 7.5 घण्टा जति सुत्नु अत्यावश्यक हुन्छ। मुसाहरूमा गरिएको एक अध्ययन अनुसार मुसाहरूलाई सुत्न नदिई पाल्दा साधारणतया 2 देखि 3 वर्ष बाँच्ने मुसा 3 हप्ताभित्र मरेको पाइयो। यसले के जनाउँछ भने निन्द्राले आयु लम्ब्याउन मद्दत गर्दछ। यदि हामीहरू 24 घण्टा भन्दा बढी समयसम्म नसुतेर बिताउने हो भने हाम्रो शरीरभित्र नियमित रूपमा भइरहने प्रोटिनको उत्पादनमा कमी आउँछ र जसको फलस्वरूप शरीरको तापक्रम घट्न जान्छ। हाम्रो मस्तिष्क थाक्न थाल्दछ, झनक्क रिसाउने र अधैर्य हुने व्यवहारहरू देखिन थाल्दछ र मस्तिष्कले सोच्न सक्ने क्षमतामा पनि कमी आउँछ। कम सुत्ने मानिसको शरीरमा हर्मोनको मात्रा असन्तुलन हुन थाल्दछ, जसको कारण शरीरको प्रतिरोधात्मक शक्तिमा ह्रास आउँछ, पाचन प्रणालीमा असर पर्दछ र शरीरमा कार्बोहाइड्रेट जम्मा हुँदै जाँदा मानिसको तौल बढ्दै जान्छ र क्रमशः मुटुको चाल अनियमित हुँदै उच्च रक्तचापको लक्षण देखा पर्दछ। शरीरलाई दैनिक आवश्यक पर्ने नियमित सुताईले शरीरको अर्बुद रोगसँग लड्ने क्षमतामा वृद्धि हुने विश्वास गरिएको छ। तर हामीले आवश्यकता भन्दा बढी सुत्नु भनेको प्राकृतिक नियम र जीवनचक्रको विपरीत हो। यसबाट हाम्रो शरीर अल्छी बन्दै जान्छ र आर्थिक, सामाजिक र शारीरिक रूपमै नकारात्मक असरहरू देखा पर्न थाल्दछन्।
मानिस सुत्दा र सुतेका कुनै क्षणहरूमा चलचित्रको पर्दामा देखिए झैं देखिने आकृतिहरू, विचारहरू, भावना, ठाउँ, क्रियाकलापहरू र तरंगहरू नै वास्तवमा सपना हुन्। सपनामा देखिने विषयवस्तुहरू, यसका उद्देश्यहरू, यसका कारण, यसका अर्थ र यसलाई तरंगित गर्ने स्नायु प्रणालीको अंग र यसको कार्यशैलीबारे अझैसम्म पनि प्रस्ट्याउन सकिने अवस्था छैन। एकजनाले देखेको सपना न अर्काले देख्न सक्छ, न त सपनालाई कुनै माध्यमले रेकर्ड नै गर्न सकिन्छ। यो त केवल मानिसको परिकल्पना मात्र हो, जसलाई आआफ्नो तरिकाले व्याख्या गरेको पाइन्छ।
त्यस्तै गरी प्रज्वल लामिछानेजीले गाम्चा ददीकोटबाट छालामा खोपिएको ट्याटु किन हराएर जाँदैन भन्ने प्रश्न पठाउनु भएको रहेछ।
श्रोता प्रज्वल लामिछानेजी, वास्तवमा हाम्रो शरीरको छालाको बाहिरी सतह समयसँगै फेरिरहन्छ। एक अध्ययन अनुसार प्रत्येक वर्ष हाम्रो शरीरबाट करिब 4 किलो छालाको पातलो पत्र नष्ट भइरहेको हुन्छ। यसरी छाला नष्ट भई नयाँ छाला आइरहँदा छालामा बनाइएको टाटु पनि हराउँदै जानुपर्ने हो, तर समयसँगै स्थायी रूपमा गरिएका टाटुहरू हराउँदैनन्। यसको कारण के हो भने ट्याटु छालाको सतहमा होइन कि छालाभन्दा मुनि विशेष प्रकारका रंगहरूले आकृति बनाउने गरिन्छ। हाम्रो देशमा विशेष गरी नेवार, थारू र मैथिली समुदायमा परम्पराकै रूपमा शरीरमा टाटु बनाउने प्रचलन छ। तर आजभोलि विभिन्न समुदायका युवा युवतीमाझ ट्याटु निकै लोकप्रिय बन्न थालेको छ। गाउँघरमा ट्याटु बनाउँदा धारिलो र तीखो सियो वा किलाले छालामा घोपेर रङ छालामुनि पठाउने गरिन्छ भने आधुनिक ट्याटु स्टुडियोहरूमा बिजुलीबाट चल्ने मेसिनका सहायताले ट्याटु बनाइन्छ। यो मेसिनमा मसिना सियोहरू हुन्छन् र यिनै सियोले छालामा घोप्दै रङको आकृति बनाउने गरिन्छ। ट्याटुका लागि titanium dioxide, iron oxide, quinoline, naphthol जस्ता रसायनहरू रङको रूपमा प्रयोग गरिन्छ। ट्याटुलाई हटाउनै सकिँदैन भन्ने चाहिँ छैन। गाउँघरमा परम्परागत रूपमा बनाइएका टाटुहरू हटाउन सबैभन्दा सजिलो हुन्छ, किनभने ती ट्याटुमा प्रयोग भएका रङ कडा खालका हुँदैनन्। कडा रङ प्रयोग गरिएका टाटु हटाउन भने अलि अप्ठ्यारो पर्छ।
यो स्तम्भको अन्त्यसँगै कार्यक्रम विज्ञान प्रविधि आजको लागि यही समाप्त भएको छ। म आशिष थिएँ तपाईहरुको साथमा। तपाईहरु मलाई जिज्ञासा पठाउन सक्नुहुन्छ, आफ्ना प्रतिक्रिया पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईलाई पत्राचार गर्ने ठेगाना दिन चाहन्छु। हाम्रो पत्राचार गर्ने ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323, वा हामीलाई इमेल मार्फत पनि तपाईले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो इमेल आईडी रहेको छ vigyanpravidhi@gmail.com। हवस् त, अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अंकका साथ म आशिष पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।